दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा पक्राउ परेको 2 दिन नहुँदै नेकपा माओवादी केन्द्रका प्रचण्डसहित यी नेताहरूलाई पक्राउ गर्ने तयारी भएको जिकिर। पोखरामा नक्कली पेस्तोल देखाएर लुटपाट गर्ने व्यक्ति पक्राउ परे। यस्तो छ ठुला 10 ब्रोकरको कारोबार। लमजुङबाट स्थानान्तरण गरिएका 29 कैदीबन्दी अझै फरार। कांग्रेसमा विशेष महाधिवेशनका लागि संकलित हस्ताक्षर दर्ता भोलिको लागि सर्यो। जेनजी आन्दोलनमा भागेका 5200 कैदीबन्दी अझै फर्केनन्। मुख्यमन्त्री सिंहको राजीनामा स्वीकृत। जेनजी भन्दै धम्क्याउने साईमाथि बाल्यकालमै बाख्रा र कुखुरा चोरेको आरोपदेखि अहिलेसम्म के के छन् त यसको पुरा जानकारी। म विरुद्ध भरम छर्ने काम भयो। माओवादी केन्द्रका नेता जनार्दन शर्मा मधेसमा सरकार गठनका लागि दाबी पेश गर्न आह्वान। कसको बन्ला त मधेसमा सरकार? संसद विघटन कार्की र सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा 10 रिट दर्ता। राष्ट्रियता र लोकतान्त्रिकका निमित्त कांग्रेसले कहिले कसैसँग कुनै सम्झौता गर्दैन, सभापति देउवा। यसको विशेष महाधिवेशनको पक्षमा 2487 ले गरे हस्ताक्षर। कार्यवाहक सभापति खड्कालाई बुझाइने। पूर्व सभामुख महराको मुद्दा आज हेर्दा हेर्दैमा 2 लाख घुस लिने खरिदार विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। नक्कली पेस्तोल देखाएर लुटपाट गर्ने व्यक्ति पक्राउ। नागरिकको छातीमा दागेको गोलीको जिम्मा राज्यले किन लिँदैन? विशेष महाधिवेशनको नयाँ पुस्तालाई समेट्न सक्दैन, महेश बस्नेतको भनाई। कांग्रेसमा अहिलेसम्म कसले पाए कार्यवाहकको जिम्मेवारी? मुख्यमन्त्री सिंहको राजीनामा स्वीकृत। र पुराना नेताले पुरानै पारा देखाउँदै फेक भिडियो बनाएर मेरो चरित्र हत्या गरिएको छ, छानबिन होस् भन्दै देउवाले देखाए यस्तो हरकत। देउवाको घरबाट पैसा जलेका निकालिएको थियो, तर उनले अरूको भिडियो जोडेर यस्तो बनाइयो भन्दै गरे प्रचार। के नेपाली पैसा र विदेशको पैसा चिनिँदैन त? फेक भिडियो बनाएको अफवाह फैलाएर बचुला भन्ने प्रयास। महराको बयान सकियो, भोलि थुन्चेक बस। कांग्रेस विशेष महाधिवेशन बोलाउन संकलित हस्ताक्षर भोलि बुझाउने। दर्शकबिन, अब भने पुरा समाचार। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराको बयान आज सकिएको छ भने भोलि मात्र थुन्चेक बस हुने भएको छ। यही विषयमा नेकपा माओवादी केन्द्रमा हलचल नै मचिएको छ। नेकपा माओवादी केन्द्रका वर्षमान पुन अनन्त, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ र माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सुन तस्करी प्रकरणमा जोडिन सक्ने सम्भावना देखिएपछि माओवादीमा हलचल नै पैदा भएको छ। अन्य नेताहरूसहित प्रचण्ड पनि पक्राउ पर्न सक्ने सम्भावना देखिएपछि पछिल्लो समय माओवादीमा ठूलो पहिरो जान सक्ने सम्भावना देखिएको छ। नेपाली कांग्रेसका नेता मोहन बस्नेतले विशेष महाधिवेशनमा युवा पुस्ताको लागि नभएको बताएका छन्। मंगलबार केन्द्रीय कार्यसमितिको बैठक अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै विशेष महाधिवेशन भएको खण्डमा केन्द्रीय कार्यसमितिका पदाधिकारी र सदस्यको मात्र चुनाव हुने, त्यो पनि 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिले मात्र चुन्न पाउने भएकाले विशेष महाधिवेशन नयाँ युवा पुस्ताको लागि नभएको बताएका छन्। उनले पनि युवा पुस्ता भनेर व्यक्ति केन्द्रित हुन भएन। मैले मेरो जिल्लाका 29 वर्षको युवालाई प्रदेशसभाको टिकट दिलाएर चुनाव जिताएर आएको मान्छे हो। युवा मात्र होइन, महिलाको पनि कुरा आउँछ। प्रदेशभर 2 जना महिलाले चुनाव जित्नु भएको छ। त्यसैले मैले भन्न खोजेको के हो भने युवा वा नयाँ पुस्तान्तरणको कुरा गर्ने अनि विशेष महाधिवेशन भनिरहेका छौँ। विधानले विशेष महाधिवेशन भएको खण्डमा केन्द्रीय कार्य समितिको पदाधिकारी र सदस्यहरूको चुनाव मात्र हुन्छ, त्यो पनि 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधि मात्र चुन्न पाउँछन्। त्यसैले यति बेला विशेष महाधिवेशनका युवा पुस्ताको लागि छँदै छैन, यो प्रजातान्त्रिक पनि होइन उनले बताएका छन्। यस्तै उनले विवाद टुङ्ग्याएर सकेसम्म यही मङ्सिरमा नियमित महाधिवेशन गर्नुपर्ने बताए। सम्भव नभए कति महिना थप्न पर्छ थपेर नयाँ पुस्तालाई सबैलाई समेटेर नियमित महाधिवेशनका लागि तयार गरेर नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। उनले भने नियमित महाधिवेशनको प्रक्रियामा जानुपर्छ। नियमित महाधिवेशन गर्नका लागि जो जो पदाधिकारी अहिले विशेष महाधिवेशन भनेर कराइरहनु भएको छ उहाँ मध्ये नै एकजनालाई क्रियाशील सदस्यता, छानबिन एवं व्यवस्थापन र अधिवेशनमा जानका लागि तयारी गर्न प्रक्रियामा जाने गरी संयोजक बनाइएको छ। त्यसैले क्रियाशीलताको विवाद टुङ्ग्याएर मङ्सिरमा नियमित महाधिवेशन गरौँ भन्न चाहन्छु। यदि सकिँदैन भने कति महिना थप्न पर्छ थपौँ, तर नयाँ पुस्तालाई सबैलाई समेटेर नियमित महाधिवेशन गरेर नेतृत्व छानौँ उनले बताएका छन्।
त्यस्तै उता कास्कीको पोखरामा नक्कली पेस्तोल देखाएर लुटपाट गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नक्कली पेस्तोल देखाई लुटपाट गरेको अभियोगमा पोखरा महानगरपालिका 20 भलाम बस्ने पर्वत मोदी गाउँपालिका 1 घर भएका 24 वर्षीय सुजन विकलाई सोमबार राति प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका 12 शीतला देवी बस्ने पीडितलाई पेस्तोल देखाई लुटपाट गरेको भन्ने खबर प्राप्त हुन साथ वडा प्रहरी कार्यालय राम बजारबाट खटिएको प्रहरीको उक्त कार्यमा संलग्न उनलाई नक्कली पेस्तोल, खेलौना र एक थान सहित पक्राउ गरेको छ। प्रहरीले उनले प्रयोग गरेको ग 13 प 9832 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। नेपाली कांग्रेसले महाधिवेशन माग गर्दै संकलित हस्ताक्षर सहितको प्रस्ताव दर्ता गर्ने मिति फेरि सरेको छ। असोज 24 गते दर्ता गर्ने भनिएको विशेष महाधिवेशनको प्रस्ताव दर्ता गर्ने मिति सर्दै आएको छ। मंगलबार बिहान 10 बजे नै दर्ता गर्ने भनिएको प्रस्ताव सभापति शेरबहादुर देउवाको सम्बोधन पछि गर्ने भन्दै रोकिएको विशेष महाधिवेशन अभियानमा सक्रिय केन्द्रीय सदस्य मधु आचार्यले जानकारी दिएका छन्। बैठकमा सभापति देउवाको कार्यवाहक पूर्णबहादुर खड्काले तोकेर बाहिरिएका थिए। प्रस्ताव दर्ताका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्का समक्ष पेश भएकोमा खड्का त्यहाँबाट बाहिरिएपछि कार्यालय नफर्किएको कारणले दर्ता सरेको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिए। कार्यवाहक सभापतिज्यूले बुधबार 3 बजेका लागि समय दिनुभएको छ। शिवाकोटीले भने अब दर्ता हुने बुधबार मात्र भएको छ। जेनजी आन्दोलनबाट सभापति देउवा कुटिएपछि कांग्रेस महामन्त्री द्वयले जेनजी आन्दोलनको माग स्थापित नेतृत्व फेर्नुपर्ने पनि रहेको भन्दै बहस थालेका थिए। पार्टी पुनर्गठनका लागि आउने र आफूलाई साथ दिने आह्वान गरेका उनीहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षरका लागि आह्वान गरेका थिए। त्यसक्रममा नेता डाक्टर शेखर कोइरालाले उनीहरूको हस्ताक्षर सङ्कलन गरेको र दबाव बढाउँदै शीघ्र महाधिवेशन गराउने प्रस्ताव गरेपछि सिङ्गो संस्थापन इतर पक्ष हस्ताक्षरमा सहभागी भएको छ। जेनजी आन्दोलनपछि राजीनामा गरी आफ्नै सिफारिसमा गठन भएको अन्तरिम सरकारले घोषणा गरेको मध्यावधि निर्वाचनमा धुलिसात हुने देखिएपछि एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली संसद पुनर्स्थापनाको निम्ति अदालतमा जाने भएका छन्। यसअघि नै ओलीले अहिलेको सरकार हाहुमा बनेको बताउँदै प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य शर्त रहेको बताएका थिए। त्यसका लागि एमाले सभामुख देवराज घिमिरेलाई अगाडि सारेको छ। घिमिरे संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा जाने भएका छन्। अदालतले मंगलबारदेखि रिट निवेदन लिने भएको छ। सम्भवतः मंगलबार नै वा बुधबारसम्म निवेदन दर्ता गराउने तयारी भएको छ। जेनजी पुस्ताको प्रदर्शनको क्रममा भदौ 23 गते 21 जना विद्यार्थीमाथि अन्धाधुन्द गोली चलाउने आदेश दिएको तत्कालीन प्रधानमन्त्री ओलीले त्यसको भोलिपल्ट आन्दोलन उग्र भएपछि ज्यान जोगाउन राजीनामा दिएका थिए। राजीनामा दिएको 3 दिनमा भदौ 27 गते कामचलाउ प्रधानमन्त्रीको रूपमा अर्को सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका ओली आफै अहिले यो सरकारको वैधानिकताको खोजी गरी मानिसलाई रणभुल्लमा बनाउन कोसिसमा लागिरहेको बुझिएको छ। ओलीको सिफारिसका आधारमा राष्ट्रपति पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुख नेतृत्व गरे। उनले सदन विघटन गरी मध्यावधि चुनाव प्रस्तावलाई शीतल निवासमा लाल मोहर लगाएको थियो। प्रधानमन्त्रीको सिफारिसका आधारमा राष्ट्रपतिबाट अन्तरिम सरकार प्रमुखमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गरिएको भनी शीतल निवासले सोही बेला प्रेस विज्ञप्ति जारी गरिसकेको छ। तर आन्दोलन बिस्तारै मत्थर भएपछि भक्तपुरको गुन्डुमा डेरा सरेका केपी ओली विभिन्न पटक बसेको एमाले बैठकपछि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा जाने निर्णय समेत भएको छ। सोही अनुरूप कानुन कर्मीको स्वायत्तमा एमाले र एमालेको अनौपचारिक प्रस्तावका आधारमा सभामुख घिमिरेले कांग्रेस, एमाले र माओवादीका प्रतिनिधि जुटाएर सर्वोच्च अदालतमा रिट हाल्ने तयारी भएको बताइएको छ। जेनजी आन्दोलनको दौरान र अहिलेको सरकारसँग सबैभन्दा बढी वाद प्रतिवादमा रहेको कारणले चुनाव भएको खण्डमा पार्टी खण्डित र पराजित हुने ठूलो हिसाब किताबमा एमाले निकालेको निचोडमा सदन पुनर्स्थापनाको ट्रिकी उपाय निकालिरहेको उच्च पदाधिकारीले जानकारी दिएका छन्। चुनावमा गए धुलिसात हुन सक्ने सम्भावना प्रबल देखिएको छ। सबैभन्दा ठूलो घाटा एमालेलाई हुने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनलाई होल्ड राख्न र आफ्नो छवि केही सुधार होला भन्ने हेतुले अहिले संसद पुनर्स्थापनाको माग राखेर अलमलमा पार्ने तयारी गरेका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुट्याउन दबाब दिएको आरोप पक्राउ परेका पूर्व सभामुख कृष्ण बहादुर महराको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोगमा आज उनको बयान लिने काम सकिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार महरा विरुद्धको रिट निवेदनमा भोलि थुनछेक बहस हुने जनाइएको छ। अभियोजनमा उल्लेख भएको बयान अनुसार उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिकिर गरेका छन्। चिनिया नागरिक टाउजिङ वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफूल लिएर बधाई दिन घरमा आएको बेलामा चिनजान भएको महराले बताएका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन बोलाउनका लागि संकलन गरिएको हस्ताक्षर भोलि बुझाउने भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अग्रसरतामा भएको हस्ताक्षर संकलन बुधबार 3 बजे कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई केन्द्रीय कार्यालयमा बुझाउने भएको जानकारी आएको छ। मंसिरभित्र नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन गर्नुपर्ने दुई महामन्त्री थापा र शर्माको तर्क रहेको छ। उनीहरूका अनुसार विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्नेको संख्या 54% समेत घटेको छ। कांग्रेसको 14औं महाधिवेशनमा 4773 मतदाता महाधिवेशन प्रतिनिधि थिए। 13औं महाधिवेशनबाट 14औंमा प्रस्थान स्वतः प्रतिनिधि भएका केन्द्रीय सदस्य पार्टी परित्याग गरेको र मृत्यु भएका प्रतिनिधिहरू घटाउँदा हाल कायम भएको 4556 जना रहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति बदर, संसद विघटन बदर एवं संसद पुनर्स्थापना सहितको माग गर्दै सर्वोच्च अदालतमा 10वटा रिट निवेदन पेश भएका छन्। जेनजी आन्दोलनपछि रिट दर्ता खुला भएको पहिलो दिन नै संसद विघटन विरुद्ध 10वटा रिट सर्वोच्चमा पेश भएको जनाइएको छ। मंगलबार आएको 10वटै रिट निवेदन दर्ताको प्रक्रियामा रहेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले लोकान्तरलाई जानकारी दिए। अहिलेसम्म 10वटा रिट निवेदन आएका छन्। सबै रिट दर्ताको प्रक्रियामा छन्। अहिलेसम्म कुनै पनि रिट निवेदन दर्ता भइसकेको छैनन्, देउवाले लोकान्तरसँग भनेका छन्। राष्ट्रपतिको कार्यालय समेतलाई विपक्षी बनाएर अधिवक्ता डाक्टर प्रेमराज सिलवाल, युवराज पौडेल, अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल सहित 5 जनाको संयुक्त, आयुष बराल समेतको संयुक्त, अधिवक्ता खडक बहादुर शाह, अधिवक्ता आवास पोखरेल, आयुष भण्डारी समेतको संयुक्त, डम्बर बहादुर शिवाकोटी, अधिवक्ता अनिल कार्की र अधिवक्ता दल बहादुर धामी समेतको गरी 10वटा रिट निवेदन सर्वोच्चमा पुगेको जानकारी प्राप्त भएको छ। संसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले संस्थागत रूपमा सर्वोच्च अदालतमा नजाने भएको छ। पार्टी निकटका कसैले रिट दर्ता गरेमा त्यसलाई समर्थन गर्ने एमाले जनाएको छ। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पद त्याग्न बाध्य भएका थिए। भदौ 27 गते प्रतिनिधि सभा विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएकी थिइन्। यो प्रक्रिया असंवैधानिक भएको एमालेको भनाइ छ। एमाले महासचिव शंकर पोखरेलले 27 असोजमा फेसबुकमा लेखेका थिए, केन्द्रीय सचिवालयको 58औं बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर गर्दै पुनर्स्थापनाको पक्षमा सर्वसम्मत निर्णय गरेको थियो। असोज 26 गते भक्तपुरको गुन्डुमा एमाले सचिवालय बैठक बसेको थियो। सो बैठकपछि पत्रकारसँग कुराकानी गर्दै एमाले उपमहासचिव प्रदीप गेवालीले संसद पुनर्स्थापनाका लागि अदालतमा जाने बताएका थिए। उनले भनेका थिए, अहिलेको कुनै पनि गतिविधिमा चुनाव उन्मुख छैन। यो विघटन नै असंवैधानिक भएकाले त्यो पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग छ। अदालत खुलोस् अनि हामी जान्छौँ, उनले बताएका छन्। जेनजी आन्दोलनपछि आज रिट निवेदन दर्ता सुरु। सर्वोच्च अदालतमा धमाधम रिट पेश भइरहेका छन्। मंगलबार दिउँसोसम्म पेश भएका आधा दर्जन रिट बढी रिट निवेदन मुख्यतः दुईवटा माग देखिन्छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने, राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने, प्रतिनिधि सभाको पुनर्स्थापनाको आदेश हुनुपर्ने लगायतका माग छन्। तर नेकपा एमाले भने आफै संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा नजाने भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने अनलाइन खबरसँग कुराकानीमा एमाले आफै संस्थागत रूपमा अदालतमा जाँदैन, तर पार्टी र अरू कसैको रिट लिएर जान्छ भने त्यसको समर्थन रहन्छ, उनले बताएका छन्।